एउटा कुरा त त्यो ठाउँमा बसेर त्यो भन्न नमिल्ने हो। सिंहदरबार भनेर त देशको हो नि, कसैको व्यक्तिगत कुरा होइन। सिंहदरबार जलाइदिन्छु भनेर काठमाडौँ महानगरको मेयरले भन्न नमिल्ने कुरा हो। एक तरिकाको कम्पेरिटिभली सफा छवि भएको उहाँको पनि छ आफ्नो आफ्नो, मेबी स्वर्णिम वाग्ले हो कि त, मेबी गगन थापा हो कि त, मेबी अरू कोही होलान् होइन। अनि उहाँहरूलाई चाहिँ बनाउँदाखेरि बेटर हुन्छ, किनभने पोलिटिकल स्कुलिङ भएको, सब सांसद भएको, ल मेकिङ कसरी चल्छ, राज्य कसरी चल्छ थाहा भएको स्कुलिङ भएका मान्छे हुन्। सदनमा नगइकन अर एक भनौँ न एउटा दुईवटा कार्यकाल पनि त्यो सदनमा नबसिकन ठाडै प्रधानमन्त्रीमा दाबी गर्नु कि उहाँ तयार हुनुहुन्छ त। र अर्को उहाँको अग्रेसिभनेस पनि हेर्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेपछि ल ठिक छ, यो एउटा कुरा त त्यो ठाउँमा बसेर त्यो भन्न नमिल्ने हो। सिंहदरबार भनेर त
मिराज ढुङ्गाना कुकुर, यो भिडियो तेरो लागि होला भाइ। तँ सबैभन्दा नामर्द र डठेरुवामा पर्छस्, फुक्क बेइज्जती। तँ हिजो कहाँ मरिरहेथिस्? तँ हिजोको जेन्जीको आन्दोलनमा कहाँ मरिरहेथिस्? तँ कहाँ लुकेर बसिरहेथिस् है बेइज्जती? अनि अहिले भुक्छस्, तँ अहिले भुक्छस्। तँ होइन हिजो विप्लव कोसँग त्यो केमा त्यो चन्द कि कोसँग साइन गर्दै बसेको तँ होइनस्? तँ होइनस्? तँ हिजो के के गर्दै थिइस् आन्दोलन र के गर्नलाई भन्दा? तैँले मागेको के पुगेन? तँ अहिले भुक्छस् यहाँनिर बालेन शाहको को भनेर। बालेन शाहले हिजो प्रधानमन्त्री हुनलाई कसले छेकेको थियो र? बालेन शाहले 5 वर्ष देशमा राज गर्नु छ के, देशको विकास गर्नु छ, बुझेको हो नि तैँले? 6 महिनाको लागि बालेन शाहलाई प्रधानमन्त्री हुनु थिएन के? 6 महिनामा के गर्न सकिन्छ? खै अहिलेको सरकारले यहाँ केही गर्दैछ? 6 महिनाभित्रमा के गर्न सकिन्छ? चुनाव गराउने जिम्मा होइन? अब यो के साह्रो नामर्द हौ यो केटो, जति बेरै रोगको अलक्षिणी। कसमलाई तेरो त यति धेरै अलक्षिणी अनुहार परेको छ नि, तेरो अनुहारबाट थाहा हुन्छ कि त कति धेरै ब्याडला खालको मान्छे छस् भनेर। तेरो अनुहार हेर एकचोटि, त कति धेरै अलक्षिणी परेको छस्, जति बेरै रोगेर पर बसेको हुन्छ कुकुर। तँ कहाँ मरिरहेको थिइस् हिजो? तेरो उमेरको भाइ बहिनी मारिँदाखेरि कहाँ मरिथिस्? अनि त जेन्जी कसम, जेन्जी त होइन कसमलाई, त जेन्जीको नाम पनि नलि, तेरो मुखबाट जेन्जीको नाम निस्किँदाखेरि पाप लाग्छ, बुझिस्? त अपराधी होस् त कुकुर, भुक्तो रहेछ अहिले आएर तेरीमा चुतिया। तेरो भिडियो तेरो त बुक ए मेरो पिच्छे मन जामा लाउने गफ। हिजो कहाँ मरिरहेथिस् त? हिजो त्यहाँ आइस, त्यहाँ आइस त हस्पिटलमा पुगिस्, कहीँ पुगिस्? तँ थिइस् नि जेन्जी, तिमीहरू के गर्दै थियौ? तँ चोतिया चाहिँ के गर्दै थिइस्? तँ के गर्दै थिइस् मलाई भन पहिला। तेरो बोली हेरेको छैन हामीले तेरो। अब तँलाई त साँच्चै होला त्यो हिजो प्रहरीले घचाडेको तँलाई त्यसै होइन के? तँलाई त बोल्छस् को है त? त होस् चाहिँ को त? तेरीमा कुकुर, तँ जेन्जी पछाडि सबैभन्दा गिरेको र निच हरकत गर्नेमा तँ पर्छस्, जानिराख, बुझिस्? अहिले तैँले त तेरो हरकत तेरो बोली हेरेर पनि तैँले एमाले काङ्ग्रेस माओवादीले पनि पछाडि सारिसकिरहेछस् हौ, तिनीहरूभन्दा तँ अगाडि पुगिरहेछस् अहिले। तँलाई लाज हुँदैन लबस्तर हो? मेरी आमा, भुकेर नबसे भाइ, भुकेर नबस्ने त, तँसँग दम छ भने हिजो निस्किन्थिस् नि कुकुर। तेरीमा हिजो डराएर कहाँ मर्छ बजिया भतुवा अहिले सिकाउँछ हामीलाई। 6 महिनाको लागि होइन, बालेन सरलाई 6 महिनाको लागि होइन, बालेन सरलाई राम्ररी थाहा थियो कि यिनीहरूसँग कसरी लड्नुपर्छ भनेर। 6 महिनाको प्रधानमन्त्रीमा उठ्दा हुँदा ठिक हुन्छ कि त्यस पछाडिको चुनावमा लड्नुपर्छ भनेर बालेन शाहलाई राम्ररी थाहा थियो। तैँले सिकाइराख्नु पर्दैन, तँ बालेन शाहको खुट्टामा पनि मान्न सक्दैनस्, सुनिराख, लिसन मी। तेरीमा भतुवा कुकुर, तँ सबैभन्दा सकिएको कसममा जेन्जीको नाममा त धब्बा होस् के एउटा। तेरीमा अलक्षिणी अनुहार परेको चुतिया बोल्दो रहेछ कुकुर, एकैचोटिमा दाँत झर्ने गरी दिनुपर्ने यसको त।
यो भिडियो मिराज ढुङ्गानाका लागि। मिराज भाइ, तिमीले अपलोड गरेको बानेश्वर इपी सेन्टरको इलेक्सन रिलेटेड अडियो भर्खरै सुनि भ्याएँ र यो भिडियो नबनाई म बस्नै सकिनँ। तिम्रो पुरै अडियो सुने मैले। सुरुवात तिमीले प्रधानमन्त्री, हामीले कस्तो प्रधानमन्त्री चुन्ने, कस्तो प्रधानमन्त्रीको उम्मेद्वारलाई भोट दिनेबाट सुरुवात गरे तापनि अन्त्यसम्म तिम्रो गुनासो भनेको रवि र बालेनमा मात्र सीमित थियो। यस्तो लाग्छ कि बालेन मात्र प्रधानमन्त्रीको उम्मेद्वार हो र अरू प्रधानमन्त्रीको उम्मेद्वार भएका क्यान्डिडेटमा कुनै प्रब्लम नै छैन। तिमीले कुन मोटिभले यो अडियो सार्वजनिक गर्यौ त्यो तिमीलाई नै थाहा होला, तर यति अडियो सुनिसक्दा मलाई क्लियर भयो कि तिमी जनतामा अवेरनेस फैलाउने अथवा जनतालाई केही हुन्छ नि दिशानिर्देश गर्ने, डिरेक्सन दिने भन्दा पनि तिमी एन्टी बालेन रवि भने भएर चाहिँ मेरो दिमागमा छाप पर्यो। अनि तिमीले लिडरलाई क्वेसन सोध्नु पाउनुपर्छ, क्वेसन सोध्नु भनेको विरोध होइन भन्यौ। क्वेसन हर कोहीले सोध्न पाउँछ, तर तिम्रो हरेक क्वेसनमा मैले विरोध महसुस गरेँ। यो मेरो विचार हो, अरूले नगर्न पनि सक्छन्, त्यो उहाँहरूको विचार हो है। तर मैले महसुस गरेँ तिम्रो हरेक क्वेसनमा विरोध थियो। बालेनलाई एक त जेन्जी आन्दोलनको हाइज्याकर बताउँदै गर्दा तिमी थियौ नि त सुरुमा, तिमी थियौ, तिमी इन्टरभ्यू दिँदै हिँडेका थियौ, तर आन्दोलनको अघिल्लो दिन म आन्दोलनमा आउँदिनँ, आन्दोलनकै अघिल्लो दिन बालेनले यो नितान्त जेन्जीको आन्दोलन हो, म आउन मिल्दैन, जेन्जीहरूलाई मेरो समर्थन छ भने। तिमी र बालेनमा के डिफरेन्स देख्यौ तिमीले? भोलिपल्ट तिमी पनि आएनौ, बालेन पनि आएनन्। बालेनले त अघिल्लो दिन आउँदैन भनेको थियो, तिमीले पनि अघिल्लो दिन आउँदैन भनेको थियौ। जेन्जीको लिडर हुँ भनेर तिमीले आफ्ना एजेन्डाहरू राख्दै गर्दा तिम्रो त प्रत्यक्ष कार्यकारी अनि संविधान संशोधनका एजेन्डा थिए नि, दुईटा मात्र, मेरा दुईटा मात्र एजेन्डा छन्, हाम्रा दुईटा मात्र एजेन्डा हुनेछन् भनेर तिमीले दिएको इन्टरभ्यू मैले त्यति बेला पनि हेरेको हो। अनि आन्दोलनका दिन कुन चाहिँ एउटा मान्छेले चाहिँ हामीलाई प्रत्यक्ष कार्यकारी चाहियो अथवा हामीलाई संविधान संशोधन गर्नु छ भनेर कुन चाहिँ एउटा मान्छेले प्याम्पलेट बोकेर हिँडेको थियो, पोस्टर बोकेर हिँडेको थियो, त्यो देखाइदेऊ। तिम्रो एकल एजेन्डाले यो देशको सिस्टम फेरिन्छ? प्रत्यक्ष कार्यकारी कसैलाई चाहिन्छ भने पोल गरौँ न, भोट गरौँ, प्रत्यक्ष कार्यकारी चाहिन्छ कि चाहिँदैन भनेर। अब संविधान संशोधनको कुरा गर्दा त अब निर्वाचित भएका प्रतिनिधि सभा सदस्यहरू आएपछि त प्रतिनिधि सभाबाटै संविधान संशोधन हुन सक्ने ठाउँ छ त, त्यसमा के समस्या भयो तिमीलाई? अनि तिम्रा क्वेसनहरू धेरै छन्, भोलि यस्तो भयो भने, भोलि उस्तो भयो भने, भोलि बालेनले छिमेकी देशहरूसँग दुश्मनी गरेर देशलाई खतरा, भू राजनीति नबुझे, भू राजनीति बुझेको भन्दैमा निर्वाचन हुनु अगाडि दिल्ली लम्पसार पर्न जाने, अनि चुनाव जितिसकेपछि दिल्ली लम्पसार पर्न जाने, प्रधानमन्त्री भएपछि पहिलो भेट दिल्लीमा हुनुपर्ने, लम्पसार पर्न जाने, त्यो खालको नेता चाहिएको हो त? त्यो खालको प्रधानमन्त्री चाहिएको हो त? त्यो खालको लिडर चाहिएको हो त हामीलाई? भू राजनीति भन्ने बित्तिकै के अरे केपी शर्मा ओलीले भारतले नाकाबन्दी गर्दाखेरि चाहिँ वाह देशको लागि स्ट्यान्ड लियो भनेर केपी शर्मा ओलीले स्ट्यान्ड लिँदा चाहिँ त्यसरी वाह भयो। अनि बालेनले इन्डियाको फिल्ममा सीताको कुरा गर्दाखेरि अनि त्यो चाहिँ फेरि बालेन इन्डियालाई बिच्काउने काम। बालेनले ट्रम्पलाई सक्छस् भने सबै देशका नागरिक फर्काइदे अनि अमेरिकालाई विकास गरेर देखा भनौँ भने त्यो चाहिँ भू राजनीति नबुझेको भयो, त्यो चाहिँ स्ट्रङ देशलाई बिच्काएको भयो। आफ्नो देशका लागि भू राजनीति भनेको सबैसँग हजुर नमस्कार, हामी त सानो देश भन्ने मात्र होइन त। भू राजनीति बुझ्नुपर्छ, तर आफ्नो देशको लागि स्ट्यान्ड लिन सक्नुपर्छ। अनि मलाई लाग्छ कि बालेनले त्यो गर्न सक्छ। पोलिटिकल स्कुलिङ नभएको अरे 2007 सालमा काङ्ग्रेस फर्म भएर सरकारमा आउँदाखेरि, पोलिटिकल पार्टी भएर आउँदाखेरि कुन चाहिँको पोलिटिकल स्कुलिङ भएको थियो, कुन चाहिँ नेताको पोलिटिकल स्कुलिङ थियो? त्यसपछि पोलिटिकल स्कुलिङ हुनलाई चाहिँ के पढ्नुपर्ने हो? हामी यो पोलिटिकल स्कुलिङ भएका भनेकाहरूबाट दबिँदा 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 देश बेचिँदा बेचिँदा लुटिँदा लुटिँदा आज यो सिचुएसन आएको होइन। कस्तो खालको पोलिटिकल स्कुलिङ चाहिएको हो? तिम्रो पोलिटिकल स्कुलिङ थियो भने, तिमी आफूलाई जेन्जी लिडर मान्दै थियौ भने तिमी जेन्जी आन्दोलनमा ल आएनौ रे भोलिपल्ट त, तर कुन मुखले कुन मुख देखाउन आउनु थियो होइन? वार्तामा तिमी गएनौ, तिमीलाई बोलाइएन, म हो लिडर भनेर जान सक्यौ? अरूमा त धेरै सबैले औँला उठाउँछन्, आफूतिर चारवटा औँला फैलिएको हुन्छ। हामी आफूले आफ्नो जिम्मेवारी पुरा गर्नु हो भने नि हाम्रो सरकारसँग, हाम्रो नेतृत्वसँग गुनासो गर्नुपर्ने कारणहरू धेरै कम हुन्छन्, बुझ्यौ? अनि आन्दोलन हाइज्याक भयो भन्दै गर्दा तिमीले यो आन्दोलन अन्तरिम सरकारको गठन पश्चात ककललाई चाहिँ आन्दोलनको हाइज्याकर बताइसक्यौ, याद छ? सुदन गुरुङदेखि लिएर के अरे गृहमन्त्री ओमप्रकाश अर्यालदेखि लिएर अहिले आएर बालेन शाहलाई हाइज्याकर बनायौ नि तिमीले। यो जेन्जीको आन्दोलन कसैले हाइज्याक गरेको होइन, तिमीले हाइज्याक गर्न छोडिदिएको हो, बुझ्यौ? किनभने तिमी आफूले आफूलाई जेन्जी लिडर मान्दै थियौ सुरुमा, तर तिमी जान सकेनौ नि त। यो सबै आन्दोलनको जिम्मेवारी मेरो हो, म हो लिडर भनेर जान सक्यौ? म रवि लामिछानेको कुनै केसको कुरा गर्न चाहन्न, किनभने त्यो कानुनी हिसाबमा चलिरहेको केस हो, त्यसमा मेरो तिमीसँग कुनै ऊ पनि छैन, म त्यसमा कुरा गर्न चाहन्न। मैले कुरा गर्न चाहेको भनेको बालेनसँग मात्र हो, बालेनसँग रिलेटेड। बालेनलाई त्यसरी भन्दा चाहिँ मलाई हुन्छ नि गलत लाग्यो। बालेनले महानगरको मेयर हुँदाखेरि गरेका बाचाहरू कति पुरा भए कति भएनन्। हामी आफै पनि त एउटा गोल सेट गर्छौँ, त्यसमा सधैँभरि त्यसमै पुग्छौँ भन्ने हुँदैन नि त। हामीलाई इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टले कति असर पार्छ, त्यस्तो असर पार होला भन्न सकिन्छ। र पनि महानगरमा धेरै चेन्जेस त आएको छ, त्यो सबैले अनुभव गरेको कुरा हो। अनि यस्तो भोलि यस्तो भयो भने, भोलि उस्तो भयो भने, भोलि संसारै ध्वस्त भयो भने त्यस्तो गर्ने सोचाइले हुन्छ? हामीले बेस्ट अफ the best छान्न सक्ने अप्सन भएको भए हामी बेस्टै छान्थ्यौँ होला, तर हामीले खराबहरू बिचबाट केही कम खराब अथवा अलिक कमसल खालको पार्टी छान्नुपर्ने अवस्था छ अहिले चाहिँ। त्यही भएर तिम्रो पनि प्रब्लम भनेको रासोपातिर जनलहर लाग्यो भनेर होला, केही देखेर त, नत्र भने हुन त तिमी जस्ता बौद्धिक बुद्धिजीवी छैनन् होला रासपाका पछि लाग्नेहरू, तिमीले त्यही भएर भनेको होला। तर मान्छेले केही देखेर त कसैको पछि लाग्छ होला नि त, होइन? अनि एउटा मेरो क्वेसन कम्प्लेन तिमीमा के हो भने नि, तिमी अरू बेला त कुरा गर्छौ, एउटा लिडर भएपछि एन्सर दिन सक्नुपर्छ, सोल्युसन दिन सक्नुपर्छ, यस्तो उस्तो भन्छौ नि। तिमीले यो बालेनलाई प्रधानमन्त्री बनाउनु हुँदैन भन्ने खालको तिम्रो सबै न्यारेटिभ त त्यही हो यो अडियोको, होइन? यसो भन्दै गर्दा अहिलेको नेपालमा तिम्रो हिसाबले भू राजनीति बुझेको, पोलिटिकल स्कुलिङ भएको अनि सबै थोकले सम्पन्न प्रधानमन्त्री हुन लायक को छ त? स्पष्ट रूपमा आउन पर्यो के त्यो कुरा। तिम्रो सफ्ट कर्नर कता हो त? मैले अस्ति अस्ति तिम्रो पोस्टदेखि मलाई थाहा भइसक्यो सफ्ट कर्नर कता हो, होइन? तिम्रा सफ्ट कर्नरले पनि धेरै हरकत गरेका छन्, त्यो मलाई थाहा छ, हामी सबैलाई थाहा छ। अनि त्यसरी ओपनली आउन पर्यो के, ओपनली समर्थन गर्नु पर्यो कसैको समर्थन गरिन्छ भने, नत्र क्वेसन गरिन्छ भने हरेक पक्षलाई गर्नु पर्यो, एक पक्षलाई मात्र टार्गेट गरेर भएन। अनि बालेनलाई भेट्न नपाउने सन्दर्भमा बालेन आफैले पनि कतिचोटि काम चाहिँ म बिना काम चाहिँ रोकिनु भएन, कामसँग चाहिँ जनताको पहुँच हुनु पर्यो, मेयरसँग किन हुनु पर्यो भनेका छन् नि। बालेनले धेरैचोटि त्यसो भनेका छन्। महानगरमा मेयर नभएका कारणले कतिचोटि काम रोकिए, त्यसको चाहिँ केही डेटा छ भने त्यो बाहिर ल्याउ बरु। मेयर महानगरमा नभएका कारण नागरिकहरूले कति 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 कहिले कहिले के केमा दुःख पाउनु पर्यो त्यो डेटा छ भने बाहिर ल्याऊ हो। त्यो आउँछ भने चाहिँ बालेनले महानगरका नागरिकहरूलाई दुःख नै दिएको रहेछ भनेर म पनि बालेनको समर्थन गर्न छोड्छु, बुझ्यौ नि?